डिजास्टरको लागि म प्रतिशोध साधेर आएको छु। र त्यही भएर डिजास्टरमा त म रेस्पोन्ड एकदम राम्रो।
दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। त्यसै गरी बजेट नल्याउने 23 स्थानीय तहसँग मन्त्रालयले माग्यो स्पष्टीकरण। राष्ट्रिय सभा अध्यक्षद्वारा सांसदका प्रश्नको जवाब दिन सरकारलाई रुलिङ। जनताका प्रश्नको जवाब नदिने सरकारले कस्तो सुशासन ल्याउँदै होला? इन्धनको मूल्य समायोजनसँगै गाडी भाडा घटाउने तयारी। कालो सिसावाला गाडीमा राजसभाका नेताहरूको सेयर। कानुन एकातिर, व्यवहार भने अर्कोतिर। बालेन्द्र शाहको टिमले धमाधम सरकारी संयन्त्रमा त्रास फैलाउँदै गरेको अवस्था। तरङ्गित राजनीतिक शासकीय स्वरूपको चर्को बहस र संघीयता। जीवधनको सुरक्षा र माटोको रक्षाका लागि सुस्तावासीहरूको कन्द्रक सरकारलाई आग्रह। भारतीय प्रभावले नेपालमा महँगियो चामलको भाउ। मधेस सरकार अर्थले भुक्तानी रोक्यो। पूर्वाधार विकास कार्यालयमा लाग्यो ताला। कूटनीतिक वार्ताबाट सीमा विवाद समाधान गर्न सरकार प्रतिबद्ध छ, परराष्ट्र मन्त्री खनालको भनाई। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। बालेन्द्र सरकारको टिमले धमाधम सरकारी संयन्त्रमा त्रास फैलाउँदै गरेको अवस्था। राहतदानी छपाई र प्रणाली व्यवस्थापनको ठेक्का प्रक्रियामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दाको कानुनी धरातलमाथि गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्री कार्यालयको टोलीले विशेष अग्रसरतामा देखाएको सङ्कट अख्तियार हुँदै अदालतसम्म पेश गरेको छ। तर अदालतमा प्रवेश गरेको यो विषय समाधान भने सहज हुने देखिन्न। प्रधानमन्त्री कार्यालयले परराष्ट्र मन्त्रालय नै अनदेखा गर्दै सक्रियता देखाइरहेको बेला जर्मन सरकारले स्वामित्वमा रहेका कम्पनीहरूको चर्को असन्तुष्टिले पनि संवेदनशीलतामा थप बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाह र उनका सल्लाहकारहरूको दबावमा एक साताभित्रै अनुसन्धान सकाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको राहतदानी छपाई प्रणाली सम्बन्धी मुद्दामा अख्तियारले कर्मचारी, ठेकेदार कम्पनी र कम्पनीका एजेन्टहरू विरुद्ध कायम गरेको बिगोको कानुनी धरातलमाथि प्रश्न उठाएको छ। असार 2 गते विभागका महानिर्देशक तीर्थराज अर्याललाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको अख्तियारले फास्ट ट्र्याकमा अनुसन्धान सकाउँदै असार 8 गते विशेष अदालतमा दायर गरेको अभियोग पत्र जति रकम बराबर ठेक्का सम्झौता भएको हो त्यही रकमलाई बिगो दावी गरिएको छ। अख्तियारले अभियोग पत्रमा दायर गरेको दुई कम्पनीसँगको ठेक्काको सम्झौताको आधारमा सरकारी कर्मचारीहरू विरुद्ध 10 अर्ब 13 करोड बिगो माग गरेको छ। ठेक्का पाएको भेरिडोर र मुलहवाको हकमा जसले ठेक्का सम्झौता गरेको 8 अर्ब 22 करोड 1 अर्ब 90 करोड बिगो माग दावी गरिएको छ। यी दुई कम्पनी मध्ये भेरिडोरले अग्रिम रूपमा लिएको 18 करोड रकम भने असुल उपर गर्न माग दावी गरेको छ। त्यसबाहेक अन्य रकम खर्च भएको खुलाउँदै आएको छ। ठेक्का लागे पनि अहिलेसम्म राहतदानी छपाईको काम भने भएको छैन। तर अभियोग रकम भने जति रकममा ठेक्का लागेको हो त्यति रकम बराबरको बिगो कायम दावी गरिएको छ। उनीहरू अग्रिम भुक्तानी बाहेक थप रकम कसरी सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याए भन्ने कुराहरूमा एकदमै देखिएको छ र राहतदानी छपाईको होइन, राहतदानीको प्रणाली बनेर कम्पनीलाई भुक्तानी भएको छैन भन्ने ठेक्कामा पनि यस्तै देखिएको छ। ठेक्का रद्द गर्न बालेन शाहले निकै प्रयास गरिरहेका छन्। अब यो ठेक्काको श्रृङ्खलालाई कसरी लैजाने भन्ने विषयमा पनि बालेन शाहले भित्रभित्रै यस्तो योजना बनाएको छ। यहाँ जति पनि भ्रष्टाचारीहरू मिलेर खाएका छन् त्यो कसैले पनि उन्मुक्ति पाउन नहुने समेत बताएका छन्। यहाँ पासपोर्ट छपाईको नाममा पनि धेरै विथिति भएको भन्ने कुराहरू समाचार आएपछि यति बेला बालेन सरकारले विस्तृत रूपमा काम गरिरहेको छ। उता जर्मन सरकारले चेतावनी दियो भन्ने भाष्यलाई पनि चिरेको छ। जर्मन सरकारले आफूलाई त्यस्तो नभएको, नेपालकै भ्रष्टाचारहरूले नै यो सबै षड्यन्त्र मिलाएको भन्ने आरोप लगाएको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब लागौँ राष्ट्रपाका केन्द्रीय सदस्यलाई प्रमाणपत्र सहित रविले दिए घन्टी उपहार। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका नवनिर्वाचित केन्द्रीय सदस्यले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। केन्द्रीय कार्यालय वनस्थलीमा सभापति रवि लामिछानेले निर्वाचित 6 जना पदाधिकारी र 99 जना केन्द्रीय सदस्यलाई थप गोपनीयताको शपथ गराएका हुन्। निर्वाचित सदस्यलाई सभापति रविले प्रमाणपत्र हस्ताक्षर तथा घन्टी उपहार दिएका थिए। चितवनमा असार 7 देखि 12 गतेसम्म भएको प्रथम महाधिवेशनबाट 99 जना केन्द्रीय सदस्य निर्वाचित भएका थिए। त्यसपछि भने आज पहिलो बैठक पनि बस्न लागेको छ।
यसैगरी हामीसँग अर्को र महत्त्वपूर्ण समाचार रहेको छ। अर्को महत्त्वपूर्ण समाचार भनेको भिआइपीहरूले गरेको के हो त? भिआइपीहरूको काण्ड प्रकाश भएको छ। यो काण्ड प्रकाशमा कालो सिसावाला गाडीमा रासपाका नेताहरूको सेयर, कानुन एकातिर व्यवहार अर्कोतिर जस्तो देखिएको छ। राष्ट्रपति र प्रधानमन्त्री बाहेक अन्यले सवारी साधनमा कालो सिसा प्रयोग गर्न नपाउने कानुनी व्यवस्था छ। सही व्यवस्था अनुरूप केही दिन पहिला गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठले चढ्ने सवारी साधनको कालो सिसा हटाइयो। कालो सिसा गाडीमा प्रयोग गर्नु गैर कानुनी भएको स्वयं गृहमन्त्री गुरुङले बताउँदै आएका छन्। यस्तो कार्यलाई निरुत्साहित गर्न आफैले प्रयोग गर्ने गाडीको कालो सिसा समेत हटाउन उनले निर्देशन दिएका थिए। तर सत्तारूढ दल रासपाकै धेरै नेताहरूले कालो सिसा सहितको गाडी प्रयोग गरिरहेको पाइएको छ। बुधबार रासपा केन्द्रीय कार्यालय चमतीमा पदाधिकारी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन पुगेका नेताहरूका धेरै गाडीमा कालो सिसा कायमै रहेको देखियो। यस्तो दृश्यले रासपा र त्यसका नेताहरूमा कानुन कार्यान्वयनमा कति जिम्मेवार छन् भन्नेमा पनि प्रश्न समेत खडा हुन थालेको छ। विद्यमान कानुन व्यवस्था अनुसार राष्ट्रपति र प्रधानमन्त्री बाहेक अरू कुनै कसैले पनि विशिष्ट व्यक्ति तथा सर्वसाधारणहरूले सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 को दफा 39 र सवारी तथा यातायात तथा व्यवस्थापन नियमावली 2054 को नियम 12 बमोजिम शर्त पालना गरी नियम अनुसार धरौटी राखी अधिकतम 20% मात्र टिन्ट प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। यही कानुन व्यवस्थालाई टेकेर ट्राफिक प्रहरीले गाडीको कालो सिसा हटाउने अभियान नै चलाएको छ। उसो त प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार कालो सिसा हटाउन सबैतिर सर्कुलर पनि भइसकेको छ। तर सर्कुलर विपरीत सत्तारूढ दल रासपाकै नेताहरू भने कानुन विपरीत कालो सिसावाला गाडीमा हुइकिरहेको देख्न सकिन्छ। यो के हो? रासपाले के यसको कानुन मान्नु पर्दैन कि गृहमन्त्री सुदन गुरुङलाई नटेरेको हो? यसमा भने निकै विवाद जस्तो देख्न थालिएको छ। कूटनीतिक वार्ताबाट सीमा विवाद समाधान गर्न सरकार प्रतिबद्धता छ, परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। परराष्ट्र मन्त्री शिशिर खनालले अब समाधानबाटै समाधान गर्नु सकिने, सीमा विवाद सुल्झाउन सकिने बताएका छन्। सन् 1816 को सुगौली सन्धिमा निर्देशित नेपाल भारत सीमा अन्तर्गतका सुस्ता, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा प्राविधिक रूपमा नक्साङ्कन हुन बाँकी रहेको सरकारले प्रश्न पारेको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाब दिँदै परराष्ट्र मन्त्री शिशिर खनालले हालै नेपालको सशस्त्र बल र भारतको सीमा सुरक्षा बल एसएसबी को संयुक्त टोलीले पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 र भारतको पश्चिम चम्मारण र रामपुरवा स्थित सीमा क्षेत्रको अनुगमन गरेको बताएको छ। सो क्रममा नारायणी नदीको किनारामा सिंचाई तथा जलस्रोत व्यवस्थापन योजना भरतपुर मार्फत निर्माण भइरहेको तटस्थका विषयमा पनि छलफल भएको छ। नेपाली भूभागमा पर्ने गरी निर्माण भइरहेको करिब 1 किलोमिटर लामो तटस्थमा भारतीय पक्षबाट कुनै आपत्ति नरहेको भए पनि त्यसभन्दा पूर्वतर्फ थप 132 मिटर नयाँ तटस्थ निर्माणको विषयमा भने त्रिपक्षीय सम्बन्ध आवश्यक देखिएको उनको भनाइ छ। मन्त्री खनालले भारतीय पक्षले उक्त थप खण्डको निर्माण कार्य अगाडि बढाउनु अघि दुवै देशका सम्बन्धित अधिकारीहरू बीच आपसी छलफल र समन्वय गर्नुपर्नेमा पनि आग्रह गरेका छन्। सीमा व्यवस्थाका लागि बाउन्ड्री वर्किङ ग्रुप लगायतका त्रिपक्षीय संयन्त्रहरूको बैठक निरन्तर रूपमा भइरहेको बताएका छन्। सशस्त्र प्रहरी बल तथा एसएसबीले आफ्ना समन्वयहरूमा कार्य गरिरहेको सरकारले जानकारी दिएको छ। मन्त्री खनालका अनुसार नेपाल भारत सीमा बीचको त्रिपक्षीय प्राविधिक समितिले अधिकांश क्षेत्र सीमाङ्कन टुङ्ग्याउने भए पनि सुस्ता र कालापानी क्षेत्रमा भने अझै सीमाङ्कन हुन सकिरहेको छैन। सरकारले ती भूभागहरू नेपालको भएको स्पष्ट पार्दै ऐतिहासिक आधार र प्रमाणका आधारमा आफ्नो दावी गरिरहेको छ। मन्त्री खनालले भने कालापानी, लिम्पियाधुरा, लिपुलेक र सुस्ता क्षेत्रमा दुई पक्षीय औपचारिक रूपमा सीमा नक्साङ्कन टुङ्गिसकेको यथार्थ हो, तर यी क्षेत्रहरूले नेपालको भूभाग हुन् भन्नेमा हामी प्रष्ट छौँ र ऐतिहासिक प्रमाणका आधारमा कूटनीतिक वार्ता मार्फत यो मतभेद टुङ्गाउनु पर्ने मन्त्री खनालले जानकारी दिएका छन्। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। साउनभित्र 2,10,000 मेट्रिक टन रासायनिक मल आउँदैछ। अब किसानले केही हदसम्म भए पनि आफ्नो मल बिउको सबै समस्याहरू समाधान हुन सक्नेछ।
कृषि, वन तथा पर्यावरण मन्त्रालयले आगामी साउन महिनाभित्र करिब 2,10,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्राउने तयारी गरेको छ। मलको आपूर्ति सुनिश्चित गर्न मन्त्रालयले विभिन्न माध्यमबाट मल आयात प्रक्रिया अगाडि बढाएको हो। मन्त्रालयका अनुसार सरकार सरकार G2G सम्झौता अन्तर्गत भारतबाट 30,000 मेट्रिक टन युरिया मल आउँदैछ। उक्त मल असार अन्तिमदेखि साउनको दोस्रो साताभित्र नेपाल आइपुग्नेछ। भारतसँग G2G मार्फत 80,000 मेट्रिक टन मलका लागि भएको सम्झौता अनुसार पहिलो चरणमा 50,000 मेट्रिक टन मल साउनको दोस्रो साताभित्र आइसक्नु पर्नेछ। अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर मार्फत 1,80,000 मेट्रिक टन रासायनिक मल आयात गरिने मन्त्रालयले जानकारी दिएको छ। यसमध्ये 60,000 मेट्रिक टन डिएपी र 1,20,000 मेट्रिक टन युरिया रहेको छ। यो मल साउनको पहिलो सातासम्म नेपाल भित्रिने लक्ष्य राखिएको मन्त्रालयले जानकारी दिएको छ। ओमनमा लोड सेडिङको प्रक्रियामा रहेको 30,000 मेट्रिक टन युरिया मल असार अन्तिमसम्म कलकत्ता आइपुग्ने र साउनको दोस्रो सातासम्म नेपाल भित्रनेछ। 30,000 मेट्रिक टन डिएपी होर्मुज पार भई सीमा खाकबाट होर्मुज टापु हुँदै आउने भएकाले असार 19देखि 20 गतेसम्म नेपाल आइपुग्ने साल्टा ट्रेडिङ कर्पोरेसन लिमिटेडले जानकारी दिएको छ। 30,000 मेट्रिक टन युरिया मल जहाजमा लोड भइसकेको र साउन पहिलो साता कलकत्ता बन्दरगाह हुँदै साउन अन्तिमसम्म नेपाल आइपुग्नेछ। कतारबाट 30,000 मेट्रिक टन युरिया मल सिमटेम्ट भइरहेको र असार अन्तिम सातामा कलकत्ता आइपुग्ने कृषि सामग्री कम्पनी लिमिटेडले जानकारी दिएको छ। साउदी अरबियाबाट 30,000 मेट्रिक टन युरिया लोड भइसकेको र असार अन्तिम सातासम्म कलकत्ता आइपुग्ने कृषि कम्पनीले जानकारी दिएको छ। भियतनामबाट 30,000 मेट्रिक टन डिएपी मल लोड भई असार अन्तिम सातासम्म कलकत्ता आइपुग्ने र साउन दोस्रो सातासम्म नेपाल आइपुग्ने पनि जानकारी दिएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। इन्धनको मूल्य समायोजन भएसँगै गाडीको भाडा घटाउनु पर्ने सरकारले यस विषयमा छलफल गर्न लागेको समाचार पनि हामीलाई प्राप्त भएको छ। यातायात व्यवस्था विभागले गाडी भाडा घटाउने तयारी गरेको छ। नेपाल आयल निगमले बुधबार बिहानदेखि लागू हुने गरी मंगलबार पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरेसँगै विभागले नयाँ मूल्य अनुसार भाडा दर समायोजन गर्ने तयारी गरेको हो। विभागका निर्देशक।